कार्की, मङ्गलपुर वार्ड नम्बर 1 मेरो घर।
ए, तपाईँ कति बसेर आउनुभयो बाहिर?
म अहिले एक वर्षको मेरो बसेर पहिलोचोटि आउँदै हो।
अनि बाहिर बस्दा कस्तो अनुभव भयो?
बाहिर बस्दा राम्रो भएछ।
ए, के के?
जस अब पहिला यहाँ बस्दाको भन्दा गाउँघरमा त्यसै हिँडेको भन्दा वहाँ गएर बस्दाखेरि राम्रो भएछ।
जस्तो अब यो बाहिर जाने भनेको त अब आर्थिक हिसाबले हो होइन?
हजुर।
जस्तो तपाईँको पहिला चाहिँ आर्थिक हिसाब कस्तो थियो, यहाँको आर्थिक अवस्था?
मेरो यहाँको भन्दाखेरि पहिला नाजुकै थियो अवस्था थियो, अहिले वहाँ गएपछि राम्रो भएछ।
जस्तो आर्थिक अवस्था नाजुक भन्दाखेरि चाहिँ अब के के गर्दाखेरि के के गर्ने कामहरूमा अप्ठ्यारोहरू त्यस्तो के के अनुभव के भएको थियो पहिला?
भएको थियो अब पहिला धेरै। अब म यहाँ अहिले हाम्रो बलु दाइले लानुभन्दा अगाडि पनि मलेसिया सलेसिया गएको थिएँ। त्यहाँ पनि अब म चाहिँ भनौँ न आफ्नो लगानी गरेर गएकोमा भने जस्तो काम भएन, पैसा पनि फस्यो, फर्केर आएँ। अनि यहाँ बलु दाइसँग कन्ट्याक्ट गरेर पछि गएँ, त्यहाँ गएपछि राम्रो भयो। भनौँ न अहिले आफ्नो जुन पहिला बिग्रेको व्यवहारहरू अहिले राम्रो भइरहेछ।
ए, जस्तो अब अलि आर्थिक अवस्था अलिकति कम भयो, कमजोर भयो भने पढाइमा, शिक्षा, स्वास्थ्य, खानेकुराहरूमा यस्तोमा गाह्रो हुन्छ नि मान्छेलाई, त्यस्तो के थियो पहिला?
पहिला त्यो खानालाई चाहिँ होइन कि रोजगारीको चाहिँ कमजोर थियो। त्यो अनुसारले अब म एउटा आफ्नो चाहिँ घरको भनौँ न सदस्य हिसाबले म नै मेम्बर थिएँ। यसको लागि मलाई चाहिँ अब त्यो आफ्नो कमाइ जागिर नभएको भएर अलिकति आफ्नो स्थिति चाहिँ कमजोर थियो।
ए, जस्तो अब जसरी बलु पाण्डे मङ्गल सेवा समाज अहिले छ, तपाईँ त्यो मार्फत बलुजी मार्फत जानुभयो बाहिर, त्यहाँ गएपछि काम गर्दाखेरि कस्तो अनुभव भयो?
हजुर। हजुर। काम गर्दा अहिले धेरै राम्रो भइरहेछ। आफ्नो भनौँ न त्यही काम अनुसार अहिले आफ्नो बिग्रेको आफ्नो व्यवहारहरू सुध्रिँदै गइरहेछ। मैले सोचेको भन्दा त्यहाँ राम्रो भइरहेछ।
जस्तो अब नेपालमा हामी यहाँ बस्छौँ अनि विदेशमा बस्छौँ, नेपालको स्थिति र त्यहाँको स्थिति दाँच्दाखेरि हामीलाई कस्तो लाग्छ तपाईँलाई?
नेपालको र त्यहाँको जाने भने त अब यो त अब धेरै आकाश जमिनको फरक छ। उहाँको स्थिति धेरै राम्रो छ नि, नेपालमा त्यस्तो केही पनि छैन।
जस्तो के पाउनुहुन्छ तपाईँ अनुभव यसो हुन्छ नि, देखेको कुरा के भन्न मलाई के छ?
अब विकासको हिसाबले भन्ने हो भने त हाम्रो नेपालभन्दा धेरै विकसित छ देश सानो भइकन पनि। अब हरेक कुराहरूको त्यहाँ भनौँ न कानुनको हिसाबले भनौँ हरेक कुराहरूको अब हाम्रो नेपालमा पनि तपाईँ कुनै पनि मान्छेहरू अब रोजगारी जागिर सागिर खाने मान्छेहरू चाहिँ भनौँ न हाम्रो नेपालमा धेरै भेदभाव हुन्छ नि त, आफ्नो पराई सराई हुन्छ, तर विदेशमा चाहिँ त्यस्तो हुँदैन। वहाँको सरकारले चाहिँ नर्मल्ली सबैलाई जागिर दिइरहेको हुन्छ। सायद हाम्रो नेपालमा पनि सरकारले चाहिँ यस्तो व्यवस्थाहरू गरिदिने हो भने हामी नेपालीहरू अरूको देशमा मुलुकमा त्यसरी जागिर खान जानु पनि पर्दैन।
जस्तो तपाईँले विदेशमा गएर यसो देखेको कुराहरू, विकास सम्बन्धी कुराहरू त्यहाँ चाहिँ यस्तो रहेछ भन्ने खालको के पाउनुभयो? यसो मान्छेहरूलाई, हाम्रो दर्शकहरूलाई, तपाईँको आफ्नो चिनजानको मान्छेलाई सेयरिङ गर्दाखेरि के भन्न मन लाग्छ?
अब के भन्ने खै, देखेको अनुसार त त्यहाँ चाहिँ जस्तो विकास, त्यहाँको देश विकास धेरै विकसित भएको छ। भनौँ न अब बिल्डिङहरू भयो, अन्यथा अरू कुनै बाटो यातायातहरू भयो, भनौँ कानुनको हिसाबले भयो, यस्तोहरू चाहिँ त्यहाँ धेरै राम्रो छ।
त्यहाँको मान्छेहरू कस्तो रहेछन्?
मान्छेहरू त मिलनसार छन्, जो सहयोगी छन्। हामीलाई त्यस्तो फरेन भनेर पनि उनीहरूले त्यस्तो चाहिँ भनौँ न त्यस्तो घृणाहरू गर्दैनन्, माया गरे अहिलेसम्मलाई।
जस्तो तपाईँले त्यहाँ गएर जुन कमाउनु भयो, कमाएर अहिले तपाईँको आर्थिक अवस्था कस्तो भएको छ?
अब जो सुध्रेको छ पहिलाको भन्दा अहिले राम्रो छ।
त्यस्तो भन्न मिल्ने के कामहरू गर्नुभएको छ?
मैले चाहिँ अब त्यहाँ गएर अब ल्यायो भन्दाखेरि आफ्नो भएको पुरानो आफ्नो ऋणहरू तिरी भ्याएँ र अलिअलि जग्गा जमिन जोडेको छु।
ए, जस्तो अहिले अब बलु पाण्डे मङ्गल सेवा समाज गठन भएको छ, चलिरहेछ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँको के छ राय?
यो अहिले चाहिँ हुन त म चाहिँ जान चाहिँ व्यक्तिगत बलु पाण्डे व्यक्तिबाट गएको हो, पछि चाहिँ यो समाजमा चाहिँ म आबद्ध भएको हो। तर यो समाजले पनि अहिले धेरै राम्रो कामहरू हाम्रो गाउँठाउँमा गरिरहेको छ। जस्तै सरसफाइहरू भयो, बाटोको भयो, भनौँ न अब यो यहाँ दुर्व्यसनीहरू पनि पहिला थिए गाउँमा, त्यसमा पनि अहिले केही भनौँ सहयोगहरू गरिरहेछ। यसरी नै भोलि पनि यही बलु समाजसेवा समाजले चाहिँ राम्रो गरिरहोस् भन्ने मेरो चाहिँ।
जस्तो तपाईँले व्यक्तिगत रूपमा बलु पाण्डेलाई कस्तो पाउनुभयो त?
बलु दाइ चाहिँ एउटा कस्तो भन्दा सहयोगी मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले चाहिँ अब हाम्रो यहीँ गाउँ आफ्नो दाजुभाइहरू जो पनि छन् उहाँलाई चाहिँ लैरहनु भएको छ। अब विशेष गरी हाम्रो गाविसकोलाई, मङ्गलपुर गाविसकोलाई उहाँले बढी राहत दिनुभएको छ र बाहिरको भन्दा पनि यस उहाँ दाइले चाहिँ राम्रै गर्नुभएको छ।
जस्तो अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुरा के छ?
अब भन्ने त्यही हो, सबै अब भोलिका दिनहरूमा पनि हाम्रो यसरी नै गाउँका दाजुभाइहरू त्यहाँ जाउन्, पुगुन्, राम्रो गरून् भन्ने।
नमस्कार, मेरो नाम रोहित पण्डित। हाल म युएई अबुधाबीमा बस्दछु। मलाई चाहिँ श्री बलु पाण्डेजीले लैजानु भएको हो। पहिला म जाँदाखेरि चाहिँ यो बलु पाण्डे मङ्गल सेवा समाजको स्थापना पनि भएको थिएन। म पहिले गएको, हाल अहिले 3.5 साल जति भयो। अहिले म छुट्टीमा आएको छु। आज चाहिँ श्री बलु पाण्डे मङ्गल सेवा समाजले चाहिँ यहाँ सरसफाइ कार्यक्रम गरेको हुँदाखेरि म चाहिँ सहभागिताको लागि यहाँ आएको हुँ।
अब कहिले जानुहुन्छ?
म जनवरी 24मा जाँदैछु। छुट्टी 50 दिनको छुट्टीमा आएको। उहाँले चाहिँ उहाँको र मेरो बस्ने स्थानदेखि अलिकति टाढा भए पनि भेटघाट भन्ने कुरो भइरहन्छ। उहाँ पनि हाम्रो संस्था चाहिँ उहाँ संस्थाले चाहिँ कार्यक्रमहरू सानोतिनो चाहिँ भेटघाट कार्यक्रमहरू भइरहन्छ। उहाँ पनि हाम्रो गाउँका 120 जना भन्दा नि बढी छन् उहाँ कार्यरत हाल। यस कारणले गर्दा भेटघाट भन्ने कुरो श्री बलु पाण्डे मङ्गल सेवा समाजबाट नै चाहिँ हुन्छ उहाँ पनि। अरू
जस्तो तपाईँको विदेश जानुभन्दा अगाडि के थियो स्थिति, तपाईँको आर्थिक अवस्था कस्तो थियो?
हजुर हजुर। मेरो त्यति जानुभन्दा अगाडि चाहिँ आर्थिक स्थिति अलिकति नाजुकै थियो त्यतिखेर। हाल चाहिँ बिस्तारै सुधार आइरहेको छ। उहाँले नलानुभन्दा पहिला अलिकति नाजुकै जस्तो थियो, अहिले बिस्तारै सुधार हुँदैछ।
जस्तो नाजुक भन्दाखेरि के के चिजमा गाह्रो अप्ठ्यारो के के पर्थ्यो पहिला, केही अनुभव छ?
अब पहिलेको कुरो त म बेरोजगार भएकै कारणले गर्दाखेरि अप्ठ्यारो भयो। चाहिँ बेरोजगार थिएँ त्यतिखेर, त्यो हरेक अप्ठ्याराहरू हुन्छन्। यस्तै यस्तै घरतिर चाहिँ अब पढाइ छोडेर बसेको थिएँ म। एसएलसी चाहिँ पास गरेर कलेज पढ्दै थिएँ। त्यसपछि पढ्न मन नलागेर घरतिर बसिरहेको थिएँ। त्यस लगत्तै उहाँले लैदिनु भयो। हाल चाहिँ अब
राम्रो भएको छ। जस्तो अब तपाईँ यहाँ हामी नेपालमा मङ्गलपुर गाविसमा बस्दाखेरि र दुबईमा बस्दा के पाउनुभयो फरक?
हजुर, हाल चाहिँ हजुर हजुर फरक अब म यहाँ पहिलो कुरो त म बेरोजगार थिएँ, उहाँ गएपछि रोजगार पाएँ। रोजगार भएपछि अब आर्थिक स्थितिहरू सुध्रिँदै गयो मेरा, आफ्नो इच्छाहरू पुरा हुँदै गए, आफूले चाहेको चिजहरू जति पनि किन्न सक्ने चिजहरू चाहिँ पुरा हुँदै गए। नत्र पहिला यहाँ हुँदाखेरि अब त्यो अवस्था थिएन। केही किन्न यताउता गर्दाखेरि पनि गाह्रो पर्थ्यो भने अहिले सहिलो भएको छ। त्यति नै डिफ्रेन्ट पाएको छु मैले।
ए जस्तो अब तपाईँ गएपछि अब त्यस्तो उल्लेख्य के के गर्नुभयो कमाएर ल्याएर, केही भन्न मिल्ने खालको छ केही?
हजुर हजुर। त्यो चाहिँ अब आफ्नो व्यक्तिगत कुराहरू होइन, व्यक्तिगत कुराहरू गरेँ, आफ्नो सुधारहरू गरेँ, त्यस्तै चाहिँ गर्दै आएको छु होइन।
प्रगति भयो।
हजुर, प्रगति बिस्तारै हुँदैछ, भइरहेको छ, यस्तै हो।
जस्तो नेपालको हाम्रो अहिलेको यहाँको स्थिति र तपाईँ बसेको ठाउँको फरक के के रहेछ?
हजुर हजुर हजुर
विकास भने के होला भन्थ्यो नि मान्छेले, के रहेछ त्यहाँ, के देख्नुभयो विकास?
हजुर हजुर हजुर। अब उहाँ चाहिँ अब आर्थिक स्थितिदेखि लिएर चाहिँ राजनीतिक स्थिति लिएर चाहिँ सबै कुरोमा अब्बल छन् उनीहरू। हामी पिछडिएका छौँ। हाम्रोमा चाहिँ अझै शिक्षाको अब अभाव, रोजगारको अभाव चाहिँ छ यहाँ चाहिँ। उहाँ त्यस्तो छैन। अब चाहिँ लोड सेडिङदेखि लिएर हरेक चिजहरू हाम्रो यहाँ हुन्छ भने उहाँ हुँदैन। विकासको चरम बिन्दुमा पुगिसकेका छन्। हामी भनेको उनीहरूको पछि बल्ल हिँड्दैछौँ। विकासको बिस्तारै बिस्तारै चाहिँ विकासतिर लम्किँदैछौँ होइन।
जस्तो तपाईँलाई यो बलु पाण्डे मङ्गल सेवा समाज पछि गठन भयो, तपाईँलाई म बलु पाण्डे लानुभयो, बलु पाण्डेलाई कस्तो रहेछ जस्तो लाग्यो बलु पाण्डे भने?
उनीहरू हजुर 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 हजुर। उहाँ चाहिँ एउटा चाहिँ निस्वार्थ भावनाले चाहिँ अहिले हाल चाहिँ समाज विकासको लागि भनौँ, सुधारको लागि हरेक कार्यहरूमा चाहिँ अगाडि बढ्दै जानुभएको छ, बढी पनि रहनु भएको छ। उहाँ चाहिँ एउटा चाहिँ निस्वार्थ भावनाको चाहिँ समाजसेवी भन्न चाहन्छु म चाहिँ उहाँलाई चाहिँ। एउटा चाहिँ गाउँमा चाहिँ बेरोजगार भएर बसेका युवाहरूलाई चाहिँ लिएर जानुभएको छ उहाँले। उहाँले चाहिँ लिएर जानुभएको गाउँ चाहिँ सुधार भएको चाहिँ आर्थिक स्थिति चाहिँ अगाडि बढ्दैछ होइन। अब बेरोजगार व्यक्तिहरू चाहिँ यहाँ त्यत्तिकै बसेका व्यक्तिहरू वहाँ गएर रोजगार पाए, रोजगारको सँगसँगै आर्थिक स्थितिहरू मजबुत हुँदै गए, उनीहरूको चाहिँ बच्चा परिवारहरू राम्रो हुँदैछ होइन। मैले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ निस्वार्थ भावनाले चाहिँ लागेको एउटा समाजसेवी भन्न चाहन्छु।
जस्तो अब आगामी दिनमा तपाईँलाई जस्तो पहिला तपाईँलाई के भन्थे, अब अहिले तपाईँलाई चाहिँ गाउँका साथीभाइ बाबुआमा घर परिवार टोल छिमेकीले तपाईँलाई के भन्छन् अहिले?
हजुर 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 हजुर। अब पहिला र अहिले चाहिँ हेर्ने दृष्टिकोणहरूदेखि लिएर बोल्ने शब्दहरूदेखि लिएर हरेक चिजहरू चाहिँ डिफ्रेन्ट पाएँ मैले।
पहिला पहिला अब यत्तिकै हिँड्दाखेरि अब अलिक अर्कै दृष्टिले हेर्थेँ भने घर परिवारको बोल्ने यताउता चाहिँ साथीभाइसँगको हिँड्दाखेरिको चाहिँ अब कोही बेलामा चाहिँ खाजा नास्ता खाने बेलामा पनि पैसा निकाल्न नसक्ने समस्याहरू हरेक हुन्थे। तर अहिले त्यो अवस्था छैन। अब त्यस कारणले गर्दाखेरि पनि अलिकति अब रोजगार भएको हिसाबले पनि घर परिवारदेखि लिएर एउटा समाज साथीभाइले चाहिँ बोल्ने हेर्ने दृष्टिकोणहरू अलिकति डिफ्रेन्ट पाएँ मैले।
राम्रो हो।
हजुर।
जस्तो अब त्यस्ता साथीभाइ अरू अरू काम नगरेका यस्तो खाली बसेका साथीभाइहरू आफ्नो टोल छिमेक परिवारलाई हाम्रो बेसु टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि पहिलो कुरो त अब बेरोजगार बस्नुभएका सम्पूर्ण चाहिँ युवाहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ होला कुनै दिन होला भनेर पर्खाइमा चाहिँ बस्नुभएका बलु पाण्डे मङ्गल सेवा समाज चाहिँ बलु पाण्डेजी भनौँ होइन, एउटा व्यक्ति लाने संस्थाले त होइन, उहाँको प्रतीक्षामा बस्नुभएका युवाहरूलाई चाहिँ केही धैर्यताको साथ बसिदिनु हुन अनुरोध गर्छु होइन। उहाँहरूलाई चाहिँ अब यस्तै भविष्यमा हुन्छ भन्ने चाहिँ गरेर चाहिँ बस्नु होला भन्न चाहन्छु।
भविष्यमा हुन्छ।
यस्तै हो। अब चाहिँ गाउँमा रहेका युवाहरूलाई चाहिँ उहाँहरू चाहिँ लैजानु भएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ निस्वार्थ भावनाले लिएर जानुभएको हुनाले हामीले चाहिँ उहाँ र उहाँको प्रतिनिधित्वमा खोलिएको चाहिँ श्री बलु पाण्डे मङ्गल सेवा संस्थालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ सधैँ प्रयत्न गरौँ, त्यसमा सहभागी हरेक कार्यक्रममा सहभागी हौँ भन्न चाहन्छु म सम्पूर्ण चाहिँ मङ्गल